ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सभामुख महोदय, पश्चिम नवलपरासीका उखु किसानहरूले पाउनुपर्ने 54 करोडभन्दा बढी रकम अझै चिनी उद्योग सञ्चालकहरूको कब्जामा रहनु केवल लापरवाही होइन, यो सिधै किसानमाथिको आर्थिक अन्याय र शोषण हो। वर्षौंसम्म पसिना बगाएर उत्पादन गरेको उखुको मूल्य नपाउँदा किसानहरू ऋणको भारी अभाव र निराशामा धकेलिनु राज्यकै आँखामुनि भइरहेको गम्भीर अपराध हो। उद्योग सञ्चालकहरूले किसानको श्रमलाई नाफाको साधन बनाउँदै आएका छन्, तर भुक्तानीको विषयमा निरन्तर आलटाल गर्नु उनीहरूको गैर जिम्मेवारी मात्र होइन, अमानवीय व्यवहारको चरम रूप हो। अझ दुखद कुरा के छ भने सरकारकै उपस्थितिमा पटक पटक भएको सहमति कार्यान्वयन हुन नसक्नुले राज्य संयन्त्र कति कमजोर र प्रभावहीन छ भन्ने स्पष्ट देखिएको छ। किसानको अधिकार र सुनिश्चित गर्न नसक्ने सरकारप्रति जनताको विश्वास क्रमश कमजोर हुँदै गएको छ। यदि यस्तै ढिला सुस्ती र उदासीनता जारी रहने हो भने उखु खेती जस्तो महत्त्वपूर्ण नगदे बाली नै समाप्त हुने खतरा नजिकै छ। यसको प्रत्यक्ष असर
सम्माननीय सभामुख महोदय, लोकतन्त्रको मेरुदण्ड मानिने संसद, न्यायालय र स्वतन्त्र प्रेसको अन्तर्राष्ट्रिय र राष्ट्रिय सिद्धान्तहरूको पालना गर्ने गराउने गहन अभिभारा बोकेको सरकारले अत्यन्त छोटो समयमा सरकार स्वतन्त्र प्रेसमाथि नियन्त्रण गर्ने, यसको भूमिकालाई सङ्कुचित गराउने र नीतिहरू अघि सारेर स्वतन्त्र प्रेसको संरक्षण र विकासमा सरकार सहयोगी हुनु पर्नेमा निरङ्कुश चरित्र प्रदर्शन गर्नु खेदजनक हो र खेद व्यक्त गर्दछु। प्रेसलाई आतङ्कित गराउने, नियन्त्रण गराउने, असहयोग गर्ने कुनै पनि सत्तालाई लोकतान्त्रिक भनिँदैन। म आग्रह गर्दछु, प्रेसलाई सङ्कुचित गराउने जारी गरिएको विज्ञापन नीतिलाई स्वतन्त्र प्रेसको विकासका लागि तत्काल परिवर्तन गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
रोल्पामा चुलो छोएको आरोपमा 11 वर्षीय खगेन्द्र विकमाथि निर्मम कुटपिट, सुर्खेतमा 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या, 22 वर्षीय श्रीकृष्ण विक खुर्कोट प्रहरी हिरासतमा मृत फेला, कटरियामा 55 वर्षीय अकल्या देवी मुसरीनलाई बोक्सीको आरोपमा जबरजस्ती मलमूत्र खुवाइयो। सुन्दा कुनै क्राइम थ्रिलर चलचित्रको काल्पनिक कथा जस्तो लागे पनि यो तपाईँ हामी बाँचिरहेकै समाजमा दलितले हरेक दिन भोगिरहेको यथार्थ हो। अझै पनि जातीय हिंसालाई दलितको मात्रै मुद्दा ठान्ने, नसुने नदेखे झैँ गर्ने हाम्रो समाजको दोषी चस्मा अब खोल्ने बेला आएको छ। सदियौँदेखि संरचनागत विभेदमा पिल्सिएको दलित समुदायलाई क्षमा याचना त्यति बेला मात्रै स्वीकार्य हुन्छ जति बेला त्यो ठोस क्षतिपूर्तिसहित आउँछ। अन्त्यमा सती प्रथा र कमलरी प्रथाको अन्त्य गरेको यो समाज र हाम्रो सरकारलाई म आफ्नै कार्यकालमा छुवाछुत र जातीय विभेदको अन्त्य गर्न चुनौती दिन चाहन्छु। र अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको ले लेख्नुभएको कविता सङ्ग्रहबाट दुई हरफ उद्धृत गर्न चाहे। सहरभित्र करले बाँच्न दिएन रे, गाउँघरमा थरले बाँच्न दिएन रे। धन्यवाद।